तपाईँकै कुलमानजी कता जानुभयो उज्यालोजी? मन्त्री हुनुहुन्छ, पार्टी खोल्दै हुनुहुन्छ, खोल्न पाइन्छ? मलाई भन्नुहोस् अब कुलमानजी, तपाईँ साथी हो मेरो, धेरै चक्काउ गर्ने कामहरू नगर्नुहोस् क्या, धेरै झुक्क्याउने कामहरू नगर्नुहोस्। बोल्नुहोस्, ठिक छ। तपाईँ अहिले नै सरकारमा भएर जेनजीका मागहरू पुरा गरिदिएको भए कति तपाईँ राम्रो हुनुहुन्थ्यो। जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दा तपाईँलाई चुनिदिन्थ्यौँ त हामीले। तर तपाईँ मन्त्री हुँदै गर्दा किन दल फेरि अरूसँग मिलेर खोल्दै हुनुहुन्छ? जवाफ दिनुहोस्। जहिले पनि गुमराहमा राख्ने जनतालाई मन्त्री हुँदै गर्दा कोही पार्टी खोलेका छन्, कोही एउटा मेयर छ, प्रधानमन्त्रीलाई आदेश दिन्छन्, राष्ट्रपतिलाई आदेश दिन्छन्। बारे बा, मैले त कहिले जीवनमा नहेरेको, त्यो हेर्न पनि नपरोस्, अब हेर्न नपरोस् भनेर उभिएको छु तपाईँहरूको अगाडि। बाबा कहाँबाट हो यो? कहाँको शक्ति हो यो? फेरि चाहिँदा छैन गुमनाम, अनि फेरि भए कहाँ ठग अपराधहरू मिलेका छन्, अनि पार्टीको नेतृत्व र जेनजीको सही प्रतिनिधित्व गर्छौँ भन्छन्। बा न जेनजी हो, यही कुन्दन भाइ छ यहाँ, भन्नुहोस् न तपाईँहरू पनि यहाँ। मलाई त अघि नै भने दाइले कतै चाहिन्छ कि के चाहिन्छ? 25वटा मन्त्री त आफ्नै एउटा आइजी हुँदा आफ्नै किसिमले हिँडेको थियो। के सबै मान्छे आइजी मन्त्री प्रधानमन्त्री हुनुपर्ने हो र? तपाईँहरू सानो हो र? त्यो पत्रकार सानो हुन्? श्रम गर्ने श्रमजीवी सानो हो? होइन नि, यहाँ त नेता आफू ठुलै बनेका। फेरि त्यस्तै अहिले नयाँले के भने हामी नै नेतृत्व हुनुपर्छ, होइन भने देश हुन्न, छोडिदिनुहोस्। देशलाई चाहिँदा कहाँ लुक्नु भएको हो? म थिएँ, म दावाका साथ भन्छु, म लगायतका मानिस तपाईँ हामी यहीँ थियौँ, यहीँ नै देश जोगाएका हौँ। सेकबाट बुझ्न जरुरी छ। अनि मैले अन्तिम दिन के गरेँ, अब होइन पार्टी चाहिँ गठन गरेर जानु पर्यो, बहुदलीय प्रतिस्पर्धा भनिरहेछ, संविधान त चेन्ज भएन, अन्तरिम सरकार त आयो। हामीले सम्माननीय सुशीलाज्यूको उसमा पनि एक माग पूर्ति गरिदिनुहोस् न फटाफट। एउटा माग होला जुन डाइरेक्टली इलेक्टेड प्रत्यक्ष कार्यकारीको चाहिँ समय केही लाग्ला, बाँकी त फटाफट गर्न सकिन्थ्यो नि त। 23 र 24 गतेको घटनामा उहाँले छुट्याउन थाल्नु, किनभने फेरि पनि पुराना पार्टीलाई बल मिल्ने खालको निर्णयहरू गर्दै जानुभयो सरकारले पनि। त्यही सरकारका मन्त्री र ऊ अहिलेका मन्त्रीहरू फेरि चर्लक्क उनीहरू नै नभइकन यो देशै चल्दैन जस्तो गरेको छ। त्यो छोडिदिनुहोस् न, हामी छौँ, हामी चलाएर देखाउँछौँ, यो देशलाई समुन्नत बनाउँछौँ, बकाइदा समुन्नत बनाउँछौँ, भ्रष्टाचारीहरूलाई भगाउँछौँ, तपाईँहरू लगायत अरूलाई पनि काल कोठरीमा हाल्छौँ। दम छ, दम, दम अनुसार आएको हो। के खुट्टा खियाउनु भएको छ? हामी तिनटा मिल्नुपर्छ। ए प्रधानमन्त्री रे कुन्नी को रे कुन्नी को, ए छोडिदिनुहोस्, धेरै हेरियो तपाईँहरू। अनि मैले पार्टी दर्ता गरेँ अन्तिम दिन। अब यिनीहरू त सबै ठुला भयो नि, सोचे होला नेपाल प्रहरीको आइजिपी के नै होला र दिमाग पनि त्यति नहोला, आइजिपी पुलिसतिर गएको भन्दा हुन्। यिनलाई राम्रैसँग पोलिटिक्स पढाउँछु म, राम्रैसँग राजनैतिक दर्शन सिकाउँछु म।